दर्शकवृन्द, म शेरखिमले राई यतिखेर चाहिँ बागलुङमा आएर चाहिँ एउटा भिडियो बनाइराखेको छु। यो बागलुङ बजार हो, पारिपट्टि पर्वत जिल्ला कुस्मा पर्छ। यो सबै बागलुङ है। आज लगभग म 20-25 वर्ष पछाडि चाहिँ यो बागलुङ क्षेत्र चाहिँ देखाउन गइरहेको छु। काठे खोला उता पारिपट्टि पर्छ है, यता यो डाँडाको फेदतिरबाट चाहिँ काठे खोला पर्छ है। भनेपछि उहाँ एउटा सडक देख्दै हुनुहुन्छ, त्यो पर्वततिरबाट आउने बाटो हो हैन। अनि यहाँ तल मालढुङ्गा छ, मालढुङ्गाबाट चाहिँ धेरै पर नजाऊ है सर। आमामा कति रमाइलो लाग्यो, धेरै दिनमा आएर यो बागलुङ चाहिँ म चाहिँ पहिले कति वर्ष, 1.5 वर्ष बसेको थिएँ होला। आमामा कति राम्रो राम्रो, अहिले त एकदम माइन्ड फ्रेस भयो। यो चाहिँ पर्वत जिल्ला है। यहाँ बिचमा एउटा कालीगण्डकी नदी छ, त्यस पछाडि यता चाहिँ बागलुङ बजार। बागलुङ बजार त यत्रो भइसकेको छ, बाफ्रे चिन्नै नसकिने हो आमा। ल हेर्नु, यो टावर त पहिले पनि थियो। ए यो दूरसञ्चारको टावर थियो यहाँ नजिकै, यो अलग रहेछ क्या। ल हेर्नुहोस्, अर्को डाँडा काँडा यो बागलुङको माथि देखाउँदैछु है। यो ट्राफिक चोक, पहिले ट्राफिक चोक यस्तो सुधारिएको थिएन, अहिले त एकदम दामी भएछ है। केटाकेटी खेल्ने ठाउँ पनि रहेछ त्यो चोकमा। पहिले खुल्ला थियो क्या, यस्तो राम्रो सुविधा थिएन, अहिले चाहिँ राम्रो सुविधा भएछ। आमा, यहाँ देशको झन्डा रहेछ। यो भोलि सबै घुम्छु है, भोलि बिहान म, किन भन्दा मैले चाहिँ 1 वर्ष 1.5 वर्ष यहाँ बसेको हो, त्यही भएर यति राम्रो लाग्छ यो ठाउँ। भोलि बिहानै आउँछु, त्यस पछाडि यहाँ एउटा भिडियो बनाउँछु। यहाँनिर सगुन होटल भन्ने देखिन सकिन्छ, सगुन होटल पनि रहेछ। त्यहाँ पनि एउटा होटल रहेछ है, कुन होटल हो? अन्नपूर्ण होटल रहेछ है। यति सुन्दर छ नि यो बागलुङ। आमामा, ए म्युजिक बजायो मेरो छोरीले, गएको थियो उता टिकटक बनाउँदैछ, अनि त्यही भएर। ल हेर्नुहोस्, यो कालीगण्डकी नदीले चाहिँ टक्क काटेको ठाउँ है। यहाँ तल जुन यो ठाउँ छ त्यसमा चाहिँ माईको थान छ, यतातिर पर्छ। भोलि त्यो माईको थानतिर पनि जानेछु। त्यहाँबाट यहाँ तलतिर छ नि यो ठाउँदेखि मुनतिर मालढुङ्गा भन्छ, उतापट्टिबाट काठे खोला आएको छ, यतातिरबाट कालीगण्डकी नदी गएको छ। बिचमा चाहिँ यहाँ बाङ्गे चौर भन्थ्यो, हो त्यो बाङ्गे चौर पनि अघि मैले गाडीबाट हेर्दै आएको त यति सुन्दर भएछ, पहिलेको बाङ्गे चौर र अहिलेको बाङ्गे चौर त चिन्नै नसकिने भएछ। आमामा यति सुन्दर छ नि बागलुङ। खै आफू बसेर होला यो ठाउँमा एक वर्ष बसे, एक डेढ वर्ष बसे जस्तो लाग्छ। म कृषिमा काम गर्थेँ त्यतिखेर। यति प्यारो लाग्छ नि यो ठाउँ। आहा, उताबाट सरर कुस्मातिरबाट आइन्छ गाडीमा, अनि तल मालढुङ्गामा ट्याक्क ओर्लेर चाहिँ यता माईको थानको उकालो पनि आइथ्यो सिधै अथवा बसमा। म चाहिँ मर्निङ वाक गर्नलाई बिहान बिहान जान्थेँ क्या यो ठाउँमा, अनि उकालोमा नाइट बसहरू बिस्तारै आउँथ्यो, अनि म दौडिने र नाइट बस सँगसँगै आइपुगिन्थेँ माथि। यो हो बागलुङ बजार। अझ धेरै दिन पछाडि बागलुङ बजारमा आएर भिडियो बनाउने अवसर मिलेको छ है मलाई। अब हामी बसेको होटलको नाम चाहिँ थाहा भएन, म सिधै आइहालेँ कि। मलाई चाहिँ अलिकति हेल्थ डाइजेस्टिङ सिस्टम अलिक गडबड गडबड भइरहेछ र हतार हतार बुक गरेर होटल बुक गरेर बसिहालेको। अनि त्यस पछाडि यहाँको दृश्य देखाउन गइरहेको छु है। यता बेनी म्याग्दी पर्छ, उता फर्से भन्छ होइन। यहाँ तल मालढुङ्गाबाट यतातिरबाट चाहिँ एउटा अर्को बाटो छ बेनी म्याग्दीतिर जाने यतातिर। अनि भोलि चाहिँ म बेनी म्याग्दीतिर गएर चाहिँ भिडियो बनाउने छु है। ल बागलुङलाई सर एकचोटि देखाउँदै यो भिडियोको वरिपरि वरिपरि देखाउँदै यो भिडियो अन्तिम गर्न चाहन्छु। फेरि यदि मन पर्यो भने अर्को भिडियो बनाउने छु। Thank you, wish you all the best. Baglung कसलाई थाहा छ कमेन्ट गर्नुहोला। धन्यवाद।